नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। आजको कार्यक्रममा हामी खेती प्रणालीमा नेपालमै पहिलो र फरक प्रणालीको चर्चा गर्नेछौँ। तपाईँ हामीलाई थाहा छ, खेतीपाती गर्न हामीलाई सबैभन्दा पहिला जमिन चाहिन्छ। जमिनको माटो खेती सुहाउँदो हुनुपर्छ। हामीले जानेको, बुझेको, देखेको अनि भोगेको यही हो। तर नेपालमा यस्तो प्रविधि भित्रिएको छ कि अब खेती गर्न माटो चाहिँदैन, धेरै जग्गा पनि चाहिँदैन। खास गरी तरकारी खेतीमा यो एउटा क्रान्ति नै हो भन्दा पनि फरक पर्दैन। घरको छत आँगनमा एउटा ड्रममा तपाईँ 5 प्रकारका तरकारी फलाउन सक्नुहुनेछ। यो प्रविधिको हामी चर्चा गर्नेछौँ। अनि 1000 रुपैयाँ सापट नपत्याउने कैलालीका प्रेमराज भट्ट वार्षिक 5 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने अगुवा किसान बनेका छन्। 2 बिघा जमिन जोडेका छन्, 2वटा घर छ, सयौंलाई रोजगारी दिएका छन्। मात्र कृषिजन्य उद्यम गरेर गरे के सम्भव छैन आफ्नै भूगोलमा। कार्यक्रम हेर्दै रहनुहोला। सुन्दा अचम्म लाग्छ, हिउँभिरमा तरकारी रोप्न सकिन्छ, तरकारी रोप्दा माटो चाहिँदैन, जग्गा त छत भए पनि हुन्छ। हतपति पत्याउन नसकिने यस्ता कुरा तपाईँ हाम्रा लागि नयाँ प्रविधि बनेर भित्रिएको छ। खास गरी माटोको धुलो खेलाउन नचाहने अनि जग्गा जमिन भएन भनेर कृषिमा नहोमिनेका लागि यो वरदान बनेर आएको छ। नास्टले पत्ता लगाएको नाम्चे बजारको हिउँमा मात्र होइन, अन्टार्कटिकाको हिउँ डाँडामा पनि तरकारी उमार्ने एरोपोनिक्स प्रविधि भित्रिएको छ। यो प्रविधिले कसरी तरकारी उत्पादन हुन्छ, कति सस्तो छ र किसानका लागि कसरी वरदान बन्न सक्छ, हेरौँ यो रिपोर्ट। खेतीपाती अर्थात् पसिनाको गन्ध, हिलो मैलो धुलो माटो गनाउने गोबर। आम मानिसले बुझ्ने परम्परागत खेती भनेको यही हो। अनि धादिङमा फल्ने सुन्तला रौतहटमा नफल्ने, रौतहटमा फल्ने आँप हिमाली जिल्लामा नहुने। नेपालको हावापानी सुहाउँदो खेतीपातीमै हामी कृषि प्रणाली अपनाइरहेका छौँ। तर कल्पना गर्नुहोस् त, के नाम्चे बजारमा रायोको साग उमार्न सकिएला? त्यो चिसोमा रायोको साग होला अनि धनगढीको गर्मीमा पनि माटो बिना कुनै तरकारी खेती गर्न सकिएला? तपाईहरू धेरैले भन्नुहुनेछ यो त सम्भव नै छैन। त्यही धादिङको सुन्तला छिमेकी जिल्ला चितवनको गीतानगरमा हुँदैन हो। तर कृषिमा यस्तो एउटा प्रविधि भित्रिएको छ, अब नाम्चे बजारमा पनि रायोको साग उमार्न सकिन्छ। अन्टार्कटिकाको हिउँभिरमा त उम्रियो भने नाम्चे बजारमा किन नउम्रने?
कृषि क्षेत्रमा चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट प्रविधि अहिलेसम्म चाहिँ निकालेको प्रविधि हो। अब यो प्रविधि कसले निकालेको भन्नुहुन्छ, नासाबाट निकालेको प्रविधि हो। यो प्रविधि चाहिँ बेसिकली चाहिँ तपाईँको ट्रेडिसनल फार्मिङभन्दा एकदमै भिन्न किसिमले, एकदमै सरल तरिकाले फलाउन सक्ने र धेरै किसिमको तरकारीहरू धेरैवटा प्रकारको फलाउन सक्ने गरी उहाँहरूले निकाल्नु भएको हो।
हो, नेपालमै पहिलो प्रविधि हो यो। नास्टले पत्ता लगाएको र नेपालमा एरोरुट्सले आरम्भ गरेको अत्याधुनिक कृषि प्रविधि, जहाँ माटो बिना पनि खेती सम्भव छ। कसरी?
अब विशेष त एउटा तरकारीलाई चाहिँ तपाईँलाई चाहिने भनेको चाहिँ माटै मात्र होइन कि तपाईँसँग चाहिँ माटोमा पाउने गुण चाहिँ हामीले पानीमा मिसाएर चाहिँ दियौँ भने फल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि प्रुभ गर्यौँ, नासाले पहिल्यै प्रुभ गरिसक्यो। अब यसलाई सरल तरिकाले भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला तपाईँको चाहिँ डुङ्गा काठकै हुनुपर्छ, फलामको हुनु हुँदैन भन्ने कुरा थियो। त्यसलाई एउटा मसिन युज गरेर अहिले डुङ्गा, ठुल्ठुला डुङ्गाहरू चाहिँ तपाईँको फलामकै छ। सो त्यही प्रकारले चाहिँ तपाईँको कृषिमा पनि एउटा चाहिँ नयाँ प्रविधि चाहिँ के छ भने एरोपोनिक्स भन्ने। यसको बेसिक फन्डा चाहिँ तपाईँको के हुन्छ भने हरेक तरकारी भन्नुहोस्, तपाईँ फुलहरू भन्नुहोस्, यसको जरा नै हुँदो रहेछ कि। सो जरालाई चाहिने पोषक तत्त्व हामीले सही मात्रामा दिने र त्यसलाई चाहिने पानीको मात्रा पनि सही गऱ्यौँ भने र अक्सिजनको मात्रा जरामा सही तरिकाले हामीले पुर्याउन सक्यौँ भने चाहिँ त्यो जरा एकदम राम्ररी हुर्किँदो रहेछ र चाँडो हुर्किँदो रहेछ र चाँडो फल पनि दिन्छ यसले भन्ने प्रुफ चाहिँ एरोपोनिक्स नै हजुरको।
यो प्रविधिले जस्तो मौसममा पनि तरकारी उत्पादन गर्न सकिन्छ। यो प्रविधिबाट तरकारी उत्पादन सस्तो, अर्ग्यानिक अनि ताजा हुन्छ। माटोबाट पाइने पोषक तत्त्व पानीका माध्यमबाट जरामा दिइने प्रविधि हो यो।
विशेष त हामीले जुनै तरकारी फलाए पनि यसको मूल मन्त्र भने चाहिँ के हो, जरा हो कि हजुर। जरामा तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँले जरामा पोषक तत्त्व, तपाईँले अक्सिजन, तपाईँको पानीको मात्रा सही मात्रामा चाहिँ सही तरिकाले दिन सक्नुभयो भने त्यसको हुर्काइ पनि चाँडो हुने र त्यसको चाहिँ तपाईँको आउटपुट पनि एकदम धेरै हुने हो। यही नै तपाईँको एरोपोनिक्स प्रविधि हो र हामीले गरेको पनि यही नै हो।
यो प्रविधिबाट एउटै ड्रममा विभिन्न तरकारी उत्पादन गर्न सकिन्छ। परम्परागत खेती प्रणालीभन्दा यो अत्याधुनिक, धेरै उत्पादन र सस्तो प्रविधि बनेको छ।
हामीले यसमा न्युट्रिएन्ट भएको एउटा बादल जस्तो हाम्रो ट्याङ्कीभित्र बनाउँछौँ र त्यो जराहरू चाहिँ त्यही बादलमा झुन्डेर बसिरहेको हुन्छ। त्यही बादलबाट बिरुवालाई चाहिने पोषण, बिरुवालाई चाहिने पानी जति चाहिँ उसले सिधै त्यहीँबाट लिन्छ। र हाम्रो यो सिस्टम चाहिँ धेरै कम्प्याक्ट टाइपको भएर हजुरको के गर्न सकिन्छ भने यसमा चाहिँ धेरै खालको धेरै बिरुवाहरू चाहिँ हामीले चाहिँ एउटा सानो ठाउँमा नै हुर्काउन सक्छौँ र हामीले यसलाई भर्टिकल स्ट्याक पनि गर्न सक्छौँ। सो सानो हजुरको जमिनको फुटप्रिन्ट हुँदा पनि हामीले चाहिँ यसलाई चाहिँ धेरै तला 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 जस्तो गरेर माथि माथि लान सक्छौँ।
एकातिर जग्गाको अभाव, अर्कातिर कामदारको अभाव अनि महँगो बन्दै गएको छ कृषि प्रणाली। यस्तो बेला तपाईँ छतमा थोरै जग्गामा एउटा ड्रम राखेर पनि तरकारी खेती गर्न सक्नुहुनेछ। पहिलो वर्ष नै तपाईँले गरेको लगानी उठ्नेछ।
जब तपाईँले चाहिँ बिरुवाको तपाईँको रुटमा जरामा सही मात्रामा अक्सिजन, पानी र न्युट्रिसन दियो भने त्यो चाँडो हुर्किन्छ तपाईँको। अब तपाईँको चाँडो हुर्किने सँगसँगै यो धेरै मात्रामा फल्छ पनि के। सो त्यो हुने बित्तिकै तपाईँको चाहिँ रिटर्न त चाँडो आउने भइहाल्यो, प्रतिफल चाहिँ। हाम्रो केसमा चाहिँ त्यही गोलभेडा तपाईँले चाहिँ रोप्नुभयो भने तपाईँको 45 दिनदेखि 50 दिनमा तपाईँले टिप्न सक्ने क्षमता हुन्छ कि त्यो गोलभेडाको चाहिँ।
एरोरुट्सले यो प्रविधिमा खेती गर्न चाहनेलाई नेपालभर सुविधा दिने गरेको छ। खेती प्रणालीबारे कम्पनीले म्यानुअल पनि तयार पारेको छ। म्यानुअल हेरेर किसानले आफै खेती गर्न सक्छन् भने एरोरुट्सकै प्राविधिक सहयोग पनि रहन्छ।
हाम्रो अब कस्टमर ग्राहकहरूलाई हामी फुल सर्भिस दिन्छौँ हजुर उहाँहरूलाई, किनभने यो नयाँ प्रविधि छ, धेरै मान्छेलाई डर लाग्छ के हो यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो कन्फ्युजन भएको नहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सकेसम्म सपोर्ट हुन्छ। हाम्रो 22 महिनाको लर्निङको सबै नलेजहरू चाहिँ डिस्टिल गरेर चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ घरमै बसी बसी चाहिँ उहाँहरूले चाहिँ के कसो गर्ने भनेर एकदम सजिलो तरिकाले सबैजनाले बुझ्ने हिसाबले हजुरको उहाँले चित्रबाट हेरेर पनि यो पछि यो गर्नुहोस्, यो पछि यो गर्नुहोस्, यो पछि यो गर्नु सक्नुहुन्छ।
यो प्रविधिले अन्टार्कटिकाको हिउँ भएको भूगोलमा पनि तरकारी फलाएको छ। ड्रमभित्र व्यवस्थित प्रविधि जडान गरी तरकारीको बिरुवालाई आवश्यक पोषक तत्त्व र वातावरण दिने प्रविधिले अब माटो बिना तरकारी उत्पादन अनि जग्गा जमिन नभएर समस्या खेपिरहेकाहरूको समस्या सम्बोधन भएको छ। नेपाल जस्तो देशमा बढ्दो बस्तीमा एरोपोनिक्स प्रविधि सबैभन्दा उत्तम देखिएको छ।
एउटा ड्रममा हामीले 60वटा चाहिँ ग्रो होल्स भन्छौँ, जहाँ हामीले चाहिँ बिरुवाहरू राख्न सक्छौँ। सो 60वटा बिरुवाहरू चाहिँ उत्पादन, 60वटा चाहिँ प्लान्ट उत्पादन गर्ने क्षमता हुन्छ एउटा ड्रममा। त्यो भन्ने बित्तिकै तपाईँको चाहिँ कस्तो हो भने 60वटा विभिन्न फरक फरक किसिमको तरकारी रोप्ने चाहिँ होइन। हामीले पनि त्यहाँ तरकारीहरू चाहिँ सेलेक्ट गर्छौँ। पहिलो कुरा चाहिँ कुन तरकारीले कति पोषक तत्त्व खाँदो रहेछ त्यो अनुसारको हामीले मेनु बनाउँछौँ कि। जस्तै हामीले इक्जाम्पल दियौँ, 4वटादेखि 5वटासम्मको हामीले चाहिँ क्रोपहरू राख्छौँ तपाईँको ड्रममा। अब यो ड्रममा तपाईँको गोलभेडा सिमीसँग जान्छ, बोडीसँग जान्छ, तपाईँको करेलासँग जान्छ, तपाईँको चाहिँ लौकासँग जान्छ। मानौँ तपाईँको चोइसमा यो 5वटा पऱ्यो भने हामी त्यो ड्रममा 5वटा इन्स्टल गर्न सक्छौँ। अब तपाईँको
हो, नास्टले नै विकास गरेको नयाँ प्रविधि अनि नेपालमा अहिलेसम्म एउटै संस्थाले भित्र्याएको यो प्रविधिमा धेरै किसान जोडिएका छन्। झन्डै 1 करोड रुपैयाँ लगानी भएको छ। अब माटो हिलो खेलाउन नचाहने अनि कामदार अभावको समस्या पनि नहुने। त्यति मात्रै होइन, छत या आँगनमा जम्मा 5 फिट जग्गा भए तरकारी उत्पादन गर्न सकिने।
अब माटो हिलो खेलाउन नचाहने अनि कामदार अभावको समस्या पनि नहुने। त्यति मात्रै होइन, छत या आँगनमा जम्मा 5 फिट ठाउँ भए तरकारी उत्पादन गर्न सकिने। परम्परागत तरकारी उत्पादन अवधिमा दुई बाली भित्र्याउन सकिने। खेतबारीमा एकपटक मात्र तरकारी लगाउँदा छतमा ड्रममाथि अर्को ड्रम राखेर पनि खेती गर्न सकिने। यो प्रविधि हामीले ढिलो पो भित्र्यायौँ कि?
ड्रमको सक्सेस चाहिँ कतिखेर पायौँ भने फर्स्ट लटमै पायौँ हामीले ड्रमको सक्सेस चाहिँ। सो त्यसले हामीलाई धेरै इन्करेज गर्यो कि। सो ड्रम पनि हामीले पाल पार्ने, सुरुमा हामीले भेन्डर्सहरू नचिन्दाखेरि धेरै महँगोमा पनि तिर्यौँ। आज हामीले 1 रुपियाँमा पाउने चिज त्यतिखेर 3 रुपियाँसम्म पनि तिर्यौँ। सो यस्तो किसिमले गर्दा कस्टिङ हाम्रो पनि धेरै गयो। अहिले तपाईँलाई हाम्रो इन्क्लुडिङ हाम्रो फार्मको शुद्ध कुरा गर्नुपर्दा चाहिँ हाम्रो फार्म अहिले गोदावरीमा छ, 1008 स्क्वायर मिटरको हाम्रो फार्म छ। त्यो शुद्ध गर्दा लगभग लगभग 98 लाख रुपियाँ जति हामीले खर्च गरिसक्यौँ। त्यो भन्दैमा सबै हामीले खर्च मात्र गरे होइन, हामीले यो बिक्री वितरण पनि गरिसक्यौँ। विगत 7 महिनादेखि चाहिँ हामीले बिक्री वितरणमा गरिरहेछौँ। यो बिक्रीबाट पनि हामीले 20 लाख रुपियाँ जति हामीले आम्दानी चाहिँ गरिसक्यौँ।
तपाईँ पनि यो प्रविधिमा रमाउन सक्नुहुनेछ। थोरै लगानीमा यो प्रविधि घरको छतमा आँगनमा जोड्न सक्नुहुनेछ। एउटा ड्रममा 4 देखि 5 प्रकारका तरकारी फलाउन सक्नुहुनेछ। एकपटक थोरै लगानी गरेर हेर्नुहोस्, यो प्रविधिमा तपाईँले सफलता पाउनुहुनेछ र अरूलाई पनि भन्नुहुनेछ, यो पो हो त आधुनिक सुविधा सम्पन्न र धेरै उत्पादन लिन सकिने गजबको प्रणाली। एरो रुट्स काठमाडौँका यी युवाको अभियानले साँच्चै मुलुकमा कृषि क्रान्ति भित्रिन सक्छ। जग्गा अभावमा पनि गर्न सकिने, उत्पादन दोब्बर लिन सकिने यो प्रविधिको कदर गर्दै नेपाल सरकारले सम्मान गरेको छ। विदेशमा पनि यो समूह पुरस्कृत भएको छ। फेरि पनि यो प्रविधिबाट तरकारी रोप्न सकिन्छ भनेर विदेशमा प्रस्तुति दिन जाँदैछ। तपाईँ पनि एकपटक एरोरुट्सका सदस्यहरूसँग परामर्श गर्न सक्नुहुनेछ। विषादी भरिएको बासी तरकारी खाने बानी छाडेर खेर गइरहेको छत र आँगनमा थोरै लगानीमा ताजा तरकारी बगैँचा बनाउन सक्नुहुनेछ। मात्र तपाईँको थोरै इच्छा शक्ति हुनुपर्छ। हामी अवसर खोजिरहेका छौँ, राज्यको मुख ताकिरहेका छौँ, प्रमाणपत्रको फोटोकपी बोकेर काम खोजिरहेका छौँ। आफैले काम गर्नुपर्छ, अरूलाई पनि रोजगारी दिनुपर्छ, अझ कृषिमै भविष्य छ भनेर हतपति पत्याउँदैनौँ। तर यो सम्भव र सजिलो उद्यम हो। जस्तो कैलालीका प्रेमराज भट्टले 1000 रुपैयाँको च्याउको बिउबाट सुरु गरेको कारोबार आज वार्षिक 5 करोड रुपैयाँभन्दा बढीको कारोबारमा बदलिएको छ। छरछिमेकमा 1000 रुपैयाँ सापट नपाउने भट्टको कृषिजन्य पेसाबाटै जिन्दगी र हैसियत बदलिएको छ। उनले दिएका रोजगारीमा रमाइरहेका युवा पुस्ताको पनि रोजीरोटी मात्र चलेको छैन, परिवारकै आर्थिक हैसियत फेरिएको छ। हेरौँ यो सामग्री। कुनै समय 1000 रुपैयाँ जुटाउन नसक्ने अवस्था थियो। प्रेमराज भट्ट ती दिनहरू पार गर्दै कृषि फर्ममा अब्बल किसानको पहिचान बनाएका पात्र हुन्। कक्षा 9 पढाइपछि थप अध्ययनका लागि कैलाली झरेका प्रेमराज भट्ट गोदावरी नगरपालिका वडा नम्बर 4 बसन्तपुर स्थित दिदीको घरमा बसेर अध्ययन थाले। एसएलसी उत्तीर्ण भएपछि जेटिए र इन्टर लेभलको पढाइसँगै आर्थिक अभावमा परे। समस्याले गाँजेपछि भट्टले जुक्ति निकाले कृषि कर्म गर्ने, तर प्रेमराज भट्टसँग मन हुँदाहुँदै धनले साथ दिएन। आर्थिक अवस्था कमजोर भएको परिवारका सदस्य भट्टले जसोतसो 1000 रुपैयाँ जोहो गरे अनि सुरु गरे च्याउ खेती। 1000 रुपैयाँको च्याउको बिउ किनेर च्याउ खेती थालेको भट्टले 6 वर्षमै कृषिबाटै करोडको हाराहारीमा कारोबार चलाइरहेका छन्। घर पछाडि सानो छाप्रो बनाएर 2068मा च्याउ खेती सुरु गरेका भट्टले कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 खानी डाँडामा 20 टनेल र गोदावरी नगरपालिका वडा नम्बर 2 तेगरीमा 6 टनेलमा च्याउ खेती गरिरहेका छन्। च्याउ खेतीबाट मात्र वार्षिक 10 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने गरेको छ।
69 सालमा तपाईँको थोरै 5 पोका च्याउको बिउबाट सुरु गरेको च्याउ व्यवसाय अहिले 26वटा टनेलमा मैले च्याउ खेती गरिरहेको छु। मेरो खानडाँडामा चाहिँ हजुरको 20वटा चाहिँ घरमा च्याउ खेती छ भने यतै कैलालीको अत्तरिया गोदावरी नगरपालिका 2 नम्बर वडा तेघरीमा चाहिँ 6वटा घरमा चाहिँ च्याउ खेती चलिरहेको छ। त्यस्तै हजुरको यता बङ्गुरमा चाहिँ मैले 20वटाबाट सुरु गरेको हो भने अहिले 50-60वटा चाहिँ बङ्गुर रहेको अवस्था छ। यो कुरिलोको कुरा गर्नुहुन्छ भने कुरिलोमा चाहिँ 1 बिघाबाट कुरिलो सुरु गरेको हो। अहिले विस्तार गर्दै जाँदा मसँग 7 बिघा जग्गामा चाहिँ कुरिलो खेती रहेको छ। यस्तै 500 कुखुराको चल्लाबाट मेरो चाहिँ यो कुखुरा व्यवसाय सुरु भएको थियो भने आज चाहिँ यो व्यवसायमा चाहिँ मैले 8000 जति कुखुरा पाल्दै आइरहेको छु।
2071मा 1 बिघा क्षेत्रफलबाट सुरु गरिएको कुरिलो खेती 7 बिघामा फैलिएको छ। भट्टले कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरीमा 1 बिघा र लालपुरमा 6 बिघा जमिनमा कुरिलो खेती गरेका छन्। पीके कृषि फर्म दर्ता गरेर च्याउ खेती, कुरिलो खेती, कुखुरा पालन, बङ्गुर पालन गरिरहेका भट्टले सबै व्यवसायमा सफलता हात पारेका छन्। 2070मा घर पछाडि सानो खोर बनाएर 500 कुखुरा पालनबाट व्यवसाय सुरु गरेका भट्टले 8000 कुखुरा पालेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरी, गोदावरी नगरपालिका वडा नम्बर 5 लालपुर र अत्तरैया बजारमा अरूको जग्गा भाडामा लिएर कुखुरा पालन गरिएको हो।
प्राय व्यवसायहरू भाडामै नै छ हैन, किनकि सबै यो चाहिँ मैले एउटा कृषिमा लाग्ने योजना बनाएँ, तर मसँग आर्थिक अवस्था एकदमै कमजोर थियो। सानो चाहिँ आर्थिक 1000 रुपियाँबाट चाहिँ मैले यो कृषि व्यवसायलाई 2069-70 सालतिर चाहिँ 5-7 पोका चाहिँ च्याउको बिउ ल्याएर आफ्नै घरमा चाहिँ च्याउहरू राखेर चाहिँ यो व्यवसायको सुरुवात गरे हो। त्यहाँबाट आएको टोटल पैसा चाहिँ मैले कृषिमा लगानी गर्दै गएँ, यसलाई बढाउँदै लगेँ, बढाउँदै लगेँ। अहिले चाहिँ मेरो यही अत्तरिया बजारमा पीके पोल्ट्री एन्ड कृषि सप्लायर्स नामको एउटा चाहिँ पसल पनि छ। त्यसमा दाना, कुखुराको दाना, चल्ला, औषधिहरू चाहिँ पाइन्छ।
भट्टले गरिरहेको व्यवसायबाट प्रत्यक्ष 11 जना र अप्रत्यक्ष 100 भन्दा बढीले रोजगारी पाइरहेका छन्। भट्टले बङ्गुर पालन व्यवसाय समेत गरेका छन्। 2072मा गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरीमा 20वटा बङ्गुर पालन सुरु गरेको बङ्गुर पालन व्यवसाय बढेर 50 भन्दा बढी भएको छ। कृषि क्षेत्रमा हात हालेको छोटो समयमै सन्तोषजनक उपलब्धि हात पारेका छन् भट्टले। भन्छन्, तरिका जाने कृषि कर्ममा घाटा हुँदैन।
सुरुमा चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले यो व्यवसायमा धेरै ठुलो चुनौती थियो। कुनै पनि यताउताबाट चाहिँ तपाईँको सामान्य आर्थिक सहयोग लिन खोज्दा पनि त्यो नपाइएको अवस्था थियो भने पछि मैले चाहिँ जब मेरो व्यवसाय बढ्दै गयो, विभिन्न साथीहरूले विश्वास गर्दै गए र मैले वित्तीय संस्था अन्तर्गत तपाईँको सनराइज ब्याङ्क धनगढीबाट चाहिँ कृषि कर्जा नै लिएर अहिले चाहिँ यो व्यवसायलाई चाहिँ विस्तार गरिरहेको छु। मलाई लाग्छ 1000को व्यवसाय आज 6 वर्षपछि मेरो मलाई 2 करोड बराबरको चाहिँ कारोबार अहिले चलिरहेको छ। 2 करोड बराबर मेरो कृषिमा लगानी छ मलाई लाग्छ र 11 जनालाई मैले प्रत्यक्ष रूपमा चाहिँ रोजगारी दिइरहेको छु यही व्यवसायले। भने मैले चाहिँ यही व्यवसायबाट तपाईँको एउटा यतै यहीँ अत्तरियामा चाहिँ एउटा घर छ भने मेरो धनगढीमा एउटा घर छ र यसै 2 बिघा चाहिँ यसैमा यही आम्दानीबाट चाहिँ मैले जग्गा खरिद गरेको छु।
जेटिए अध्ययन गरेका भट्टले शिक्षा संकायमा स्नातकोत्तर गरेका छन्। कृषिलाई निरन्तरता दिन जेटिए पढेका भट्टले पढे लेखेकाले कृषि पेसा अँगाल्दैनन् भनेर देखाउनकै लागि शिक्षा संकायमा स्नातक गरे। च्याउ खेतीबाट व्यवसाय सुरु गरेका भट्टले विभिन्न कृषि कर्मसँगै पीके पोल्ट्री एन्ड कृषि सप्लायर्स पनि सञ्चालन गरे।
मसँग कुरिलो खेती, बङ्गुर पालन, च्याउ खेती र कुखुरा पालन रहेको छ। त्यसमा चाहिँ कुरिलो खेती तपाईँको यहीँ गोदावरी नगरपालिका वडा नम्बर 2 को तेघरीकोमा 1 बिघा र गोदावरी नगरपालिकाको वडा नम्बर 7 लालपुरमा चाहिँ मैले 6 बिघा दुईवटा स्कुलको जग्गा भाडामा लिएर चाहिँ कुरिलो खेती गरिरहेको छु। त्यसै च्याउ खेती चाहिँ तपाईँको चुरे गाउँपालिकाको 3 नम्बर वडा खानडाँडामा 20वटा टनेल बनाएर च्याउ खेती गरिरहेको छु भने यता गोदावरी नगरपालिका वडा नम्बर 2 मा चाहिँ 6वटा टनेलमा चाहिँ मैले च्याउ खेती गरिरहेको छु। त्यसै तपाईँको कुखुरा पालन छ मेरो। कुखुरा पालन चाहिँ यहीँ गोदावरी नगरपालिकाको 2 नम्बरमा चाहिँ 4000 कुखुराको फार्म छ भने मसँग लालपुरमा पनि मैले कुखुरा पालन गरिरहेको छु। त्यसै यहीँ गोदावरी नगरपालिका वडा नम्बर 2 मा चाहिँ मेरो व्यावसायिक बङ्गुर फार्म छ।
कुखुरा पालनका लागि चाहिने सम्पूर्ण सामग्री सप्लायर्सबाट किसानलाई उपलब्ध गराइरहेका छन्। 2074मा 15 लाख रुपैयाँबाट सुरु गरिएको पीके पोल्ट्री एन्ड कृषि सप्लायर्स अहिले 1 करोड रुपैयाँभन्दा माथि लगानी भएको छ। पीके पोल्ट्री एन्ड कृषि सप्लायर्सबाट वार्षिक 5 करोड रुपैयाँभन्दा बढी कारोबार गरिरहेका भट्टले कृषि पेसाबाट मासिक लाखौं रुपैयाँ कमाई गरिरहेका छन्। कृषि पेसालाई अँगालेदेखि नै जीवन परिवर्तन भएको भनाइ छ भट्टको।
2068 सालमा मैले कृषि जेटीको पढाइ सिद्ध्याइसकेपछि हैन, अब यो क्याम्पस लेभलमा चाहिँ मैले पढाइ सुरु गरेँ। त्यसपछि म ब्याचलर जोइन भएकै बेला मैले चाहिँ यो बेरोजगार साथीहरूले जो कोठामा बसेर पनि अध्ययन गर्छु भन्ने साथीहरूका लागि चाहिँ उहाँहरूले आफ्नै कोठामा बसेर पनि थोरै च्याउ खेती गरेर के आय आर्जनहरू गर्न सक्छन् भनेर चाहिँ उहाँहरूका लागि मैले स्कुलमा क्याम्पसमै नै च्याउ खेती सम्बन्धी तालिमहरू चलाएँ र विभिन्न चाहिँ गाउँमा गएर च्याउ खेती सम्बन्धी निःशुल्क तालिमहरू पनि मैले सञ्चालन गर्दै आएको छु। र हाम्रो यहाँ कस्तो परिपाटी छ भन्नुहुन्छ भने सम्भावना आफ्नो चाहिँ देशमा सम्भावना नदेख्ने, खाडी मुलुकमा गएर यो चाहिँ पसिना बगाउने जुन प्रवृत्ति छ हैन, त्यसैको चाहिँ विरुद्धमा र त्यसै कुरालाई चाहिँ प्रमाणित गऱ्यो भने नेपालमा धेरै चाहिँ सम्भावना छ भनेर केही देखाउन सकिन्छ। र ती विदेशमा दैनिक यसो जुन चाहिँ 2500 युवाहरू जुन विदेश पलायन भइरहेका छन् उहाँहरूलाई थोरै भए पनि नेपालमा चाहिँ रोक्न सकिन्छ र उहाँलाई नेपालमै चाहिँ रोजगारी अवसरहरू सिर्जना गर्न सकिन्छ भनेर सन्देश दिनका लागि नै यो व्यवसाय गरिएको हो।
कृषि कर्मसँगै कुखुरा पालन, बङ्गुर पालन तथा च्याउ खेती र कुरिलो खेती गर्न चाहने किसानका लागि बेला बखत तालिमहरू सञ्चालन गर्दै आइरहेका भट्टले तालिम बापत पैसा लिने गरेका छैनन्। तेघरी र धनगढीमा दुईवटा पक्की घर बनेका छन् यही कृषि कर्मबाट। तराईमा एक धुर जमिन नभएका भट्ट कृषि पेसाबाटै 2 बिघा जमिनको मालिक भएका छन्, गाडी किनेका छन्।
सामान्य दिदीको घरमा चाहिँ बसेर पढ्नलाई आएको मान्छे आज तपाईँको यहीँ गोदावरी नगरपालिका वार्ड नम्बर 2 तेघरीमा चाहिँ मैले एउटा पक्की घर बनाएको छु, जो तपाईँले सजिलै देख्न सक्नुहुन्छ। त्यसै मेरो धनगढीको चाहिँ 3 नम्बर वडामा विशाल नगरमा चाहिँ एउटा पक्की घर छ र अहिले मसँग तराईमा चाहिँ 2 बिघा जग्गा चाहिँ मैले किन्न सम्भव भएको छु र 11 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छु भने 100देखि 150 जनालाई चाहिँ मैले अप्रत्यक्ष रूपमा रोजगारी दिइरहेको छु। मलाई लाग्छ वार्षिक 3-4 लाख रुपियाँ चाहिँ मैले मासिक रूपमा चाहिँ 3-4 लाख रुपियाँ कमाउँछु, वार्षिक चाहिँ 50-60 लाख रुपियाँ चाहिँ हुन्छ मेरो।
गरे के हुँदैन मुलुकमा, मात्र पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ। कृषि मार्फत सम्भव छ समृद्धि। यसको गतिलो उदाहरण हुन् प्रेमराज भट्ट। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भेट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल आइटिभी नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। महात्मा गान्धीले भनेका छन्, तपाईँ केही नयाँ गर्न खोज्दै हुनुहुन्छ भने पहिला त समाजले वास्तै गर्ने छैन, त्यसपछि तपाईँले गरिरहेको काम देखेर हाँसी मजाक गर्दै उडाउनेछ। जब तपाईँ अविराम जुट्नुहुनेछ, यही समाज तपाईँसँग जुझ्न आउनेछ अनि एक दिन तपाईँको जित हुन्छ हुन्छ। नमस्कार।